आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ घुम्फिर मिडिया च्यानलको यो अर्को एपिसोडमा उपस्थित भएको छु म दीपक। आज हामीहरू रोल्पाको लिबाङबाट सात्दोबाटो हुँदै ढुङ्गे बगैँचाको यात्रा गर्न गइरहेका छौँ। यो तल्लो बाटो देख्दै हुनुहुन्छ, यो बाटो गइसकेपछि हामीहरू रोल्पाको तल्लो खुट्टी ओम्पा भन्ने खलसिङतिर जान्छौँ र माथिल्लो बाटोबाट गयो भने हामी ढुङ्गे बगैंचा भन्ने ठाउँतिर पनि पुग्छौँ र आर्मी क्याम्पतिर पनि जान्छ त्यो बाटो। हामीहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र अन्तिमसम्म हेर्दै गर्नुहोला है त।
आदरणीय दर्शक महानुभावहरू, यति बेला घुम्फिर मिडिया च्यानललाई हेर्दै हुनुहुन्छ। हामी रोल्पाको विशेष गरेर ढुङ्गे बगैंचा रक गार्डन रोल्पा नगरपालिका 3 सात्दोबाटो रोल्पामा उपस्थित भएका छौँ। हामी यहाँको बारेमा धेरै सुन्थ्यौँ। हामी विशेष गरेर कस्तो छ, कहाँनिर हो भनेर आज धेरै मानिसहरूलाई चाहिँ थाहा नहुन सक्छ। त्यसको लागि हामी एउटा छोटो भिडियो बनाएर यहाँको माझमा ल्याउने प्रयत्न गरिरहेका छौँ। यति बेला ढुङ्गे बगैंचा रक गार्डन रोल्पा नगरपालिका 3 सात्दोबाटोको यहाँनिर नगर वन उद्यान भनेर लेखेको एउटा गेट छ। यो सायद मलाई लाग्छ यो चाहिँ सिमेन्टबाट बनाएको हो या त के हो, म नजिक गरेर निहालेर हेर्नेछु। हजुर टिकट लिन जानुहोस् न। हजुर यो अवश्य पनि यो सायद यो चाहिँ हुनसक्छ है। हामी यहाँको माझमा विशेष गरी यो भिडियो लिइरहेका छौँ। भित्र कस्तो रहेछ त्यो पनि हामी यहाँको माझमा देखाउनेछौँ। र सबैभन्दा पहिले यहाँ टिकट ल्याउनु पर्दो रहेछ। हामी भित्र प्रवेश गर्नुभन्दा अगाडि मात्र एउटा टिकटलाई कति पर्छ? 30 रुपियाँ पर्दो रहेछ है। हामी टिकट ल्याउन गइरहेका छौँ, त्यसपछि हामी भित्र प्रवेश गर्नेछौँ। अनि के कुरा सोध्न मन लाग्यो, यहाँको विशेषताहरू के के छ अलिकति भनिदिनुहोस् न,
ए
भन्न मिल्छ होला नि है?
माथि गएर आफू हेर्नु न त
तर अलिकति केही कुराहरू भनिदिएपछि राम्रो हुन्थ्यो नि त। वास्तवमा यो टिकट लिइसकेपछि यो टिकटबाट जम्मा भएको पैसाहरू के को लागि जम्मा गर्नुहुन्छ, यसको बारेमा के भन्न मिल्छ तपाईँलाई?
हामीले यही उठेको पैसा भई नगरपालिकालाई बुझाउने गरेका छौँ।
नगरपालिकाले बुझाइराख्नु भएको छ। महिनामा कति जति आम्दानी हुन्छ?
हुन्छ होला 50-60 हजार जति त।
50-60 हजार जति है। दिनमा कति जति हुन्छ होला भन्न मिल्छ भने यसो भनिदिनुहोस् न।
आम्दानी कि मान्छे?
हजुर, आम्दानी, मान्छेहरू आम्दानी भनिदिनुहोस् न।
आम्दानी अरू बेला चाहिँ खासै हुन्न, शनिबार चाहिँ हुन्छ होला 8-10 हजार जति, अरू बार चाहिँ हुन्छ 2-3 हजार।
ए अनि हजुर चाहिँ यहीँकै स्थानीयवासी हुनुहुन्छ या बाहिरबाट? कस्तो स्थानीयवासी?
स्थानीय बासिन्दा
खुमेल हो हजुर घर? यही सात्दोबाटो खुमेल नै भनौँ है।
खुमेल नै बनाउँ।
धेरै खुसी लाग्यो यसरी भेटघाट हुने मौका पाएको छु। हामी भित्र प्रवेश गर्नेछौँ। हस्, धन्यवाद छ। यति बेला खोल्दै हुनुहुन्छ आदरणीय विश्वमान रोका हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर रोल्पाको स्वतन्त्र मेयर पनि उठ्नु भएको थियो केही महिना अगाडि। हामी रेखदेख गर्दैछौँ। यहाँनिर भर्खरै रुखहरू पनि जमाइएको छ। यहाँनिर देख्दै हुनुहुन्छ है, यहाँनिर चाहिँ लाइनबाट नगर उद्यान भनेर चाहिँ पार्कनिर चाहिँ लाइन जोडेको है। ढुङ्गे बगैंचा भनेर यहाँनिर लेखिएको छ। यहाँनिर welcome rock garden होइन, रक गार्डनमा यहाँहरूलाई स्वागत छ भनेर लेखिएको दृश्य पनि हामी हेर्न गइरहेका छौँ। यहाँनिर फुलहरू पनि छ। हामी सबैभन्दा महत्त्वपूर्ण कुरा त माथि देखाउनेछौँ। यहाँनिर ढुङ्गे बगैंचा रक गार्डन निर्माण सहयोगी निकायहरूप्रति हार्दिक हार्दिक आभार तथा धन्यवाद भनेर वन डिभिजन रोल्पा कार्यालयले 9,50,000 सहयोग गरेको रहेछ। हामी माथितिर पनि देखाउनेछौँ। हामी अलि माथि आएपछि यहाँनिर चाहिँ बस्नको लागि एउटा स्थल बनाइएको रहेछ है। यहाँनिर मान्छेहरू बसेर आराम विश्राम पनि गर्न मिल्छ होला सायद। हामी यहाँबाट यात्रा अगाडि बढाइरहेका छौँ। हामी हेरौँ माथि कहाँसम्म छ, यसको बारेमा हामी यहाँहरूलाई बिचबिचमा दृश्यहरू देखाइरहेका छौँ। खास ढुङ्गे बगैंचा राख्नु कारण मलाई लाग्छ यहाँनिर ढुङ्गै ढुङ्गाहरू छ, त्यही भएर पनि ढुङ्गे बगैंचा राखिएको हुनुपर्छ। हामी माथिको दृश्य देखाउनेछौँ। यहाँनिर तलबाट बस बाटो देख्दै हुनुहुन्छ, त्यहाँबाट माथि चाहिँ आर्मी ब्यारेकतिर जान्छ। यो बाटो देख्दै हुनुहुन्छ परतिर गएको चाहिँ यो विशेष गरी खुङ्ग्री गोगन पानी हिले भन्ने ठाउँतिर जान्छ। हामी चाहिँ ढुङ्गे बगैँचातिर प्रवेश गर्न गइरहेका छौँ। ढुङ्गे बगैँचाको गेटबाट माथि प्रवेश गरिसकेका छौँ र अब हामी चाहिँ यो चारैतिर वाल पर्खाल लगाइएको छ। हाम्रो अगाडि अगाडि हिँड्दै हुनुहुन्छ आदरणीय विश्वमान रोका मगर हुनुहुन्छ। उहाँ विशेष गरेर रोल्पाको सन्दर्भमा एउटा व्यक्ति पनि हुनुहुन्छ र उहाँ त्यति मात्र होइन, उहाँ ख्रिस्टको राज्यको निम्ति सदाबहार नओइलाउने फुल जस्तो पनि हुनुपर्छ भन्न मलाई लागिरहेको छ। ठिक छ, हामी अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ उभिएर हेर्ने बनाइएको छ ढुङ्गे बगैँचा भनेर, ढुङ्गाको यहाँनिर छेउछाउबाट चाहिँ बारिएको छ। यहाँबाट हेर्ने भने पारितिर देखिन्छ, त्यो चाहिँ मेरो गाउँ पनि पर्छ है। यहाँ तल्लो खुट्टी भन्छ पारी गाउँ, अनि माथि ओम्पा भन्छ। हामी चाहिँ त्यहाँ जन्मिएको हुर्किएको है। अनि त्यो ठाउँबाट हामीहरू चाहिँ अन्य ठाउँहरूमा जान्थ्यौँ। यहाँनिर देख्दै हुनुहुन्छ पारी चाहिँ हलहले चौर भन्ने पनि छ, त्यहाँनिर देखिरहेको छैन, यहाँको माझमा यो देखाइरहेका छौँ। ओके, अझै माथितिर पनि हामी देखाउनेछौँ, जाउँ न म्यानेजर। यहाँनिर लेखिएको छ आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गरौँ, रक गार्डन सफा राखौँ, सभ्य नागरिकको परिचय दियौँ, सबुजन्य आचार्य इलेक्ट्रोनिक्स भनेर लेखिएको छ। यो गोपाल आर्टले लेख्नु भएको रहेछ। यहाँनिर चाहिँ फोहोर मलाई भन्ने एउटा कन्टेनर पनि छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो बगैँचानिर रुख छ, यहाँनिर एउटा ढुङ्गाको बगैँचा छ। यहाँनिर बसिदिनुहोस् न भने म यसो भिडियो पनि छोटो भिडियो ल्याइरहेका छ। कस्तो लागिरहेछ हजुरलाई?
ठिक ठिकै लागेको छ। आफ्नो जिल्लाको कुरा हो,
ठिक छ, धन्यवाद छ।
आफ्नो जिल्लामा
यो ढुङ्गाबाट बनाइएको भन्ने हामी सुन्छौँ, ढुङ्गाभन्दा पनि सिमेन्ट माटोबाट होला। यसमा बस्दाको कति अनुभूति कस्तो हुँदो रहेछ?
अब विगतका वर्षहरूमा यस्ता कुराहरू थिएन, अब अहिले नयाँ नयाँ कुराहरू आइराखेको छ। यहीलाई मानिसहरूले भन्ने गरिन्छ, आमूल परिवर्तन भन्ने गरिन्छ। हुनसक्छ ढुङ्गाबाट यो बनेको त होइन, यो सिमेन्टबाट बनेको हो, मलाई त्यस्तै लाग्छ। तर बस्नलाई त अब आनन्द लिनु स्वाभाविकै हो, आनन्द पनि लागेको छ।
ठिक छ, यस्तो पनि हो। अब ढुङ्गा बगैँचा भनेर बगैँचा यहाँनिर पुरै ढुङ्गा हामी देख्न सक्छौँ, बिचबिचमा ढुङ्गाहरू छ, त्यही भएर पनि ढुङ्गे बगैँचा भनेको जस्तो लाग्छ। बिचबिचमा चाहिँ बस्नको लागि बनाइएको, किनभने जहाँ फुलहरू फुल्छन् त्यहाँ भमराहरू घुम्छन् भने जस्तै फुल हुने ठाउँमा चाहिँ फुलै फुल हुन्छ, तर ढुङ्गा ढुङ्गा भएको बिचमा चाहिँ यो छ। ठिक छ, धेरै खुसी लाग्यो। हामी यो दृश्य देखाइरहेका छौँ। हामी अलि माथि माथि पनि जानेछौँ र अन्तिममा फोटो सेसन गर्नेछौँ। हामी यो भिडियोलाई अन्त्य गरेर यहाँको माझमा हामी गइरहेका छौँ, अलि माथि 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 हुँदै गइरहेका छौँ। यहाँनिर कन्टेनर पनि छ फोहोर राख्ने, फोहोर फाल्ने। मानिस बस्नको लागि पनि त्यहाँ बनाइएको छ, यो पुरै बस्नको लागि बनाइएको हो। यो कुराहरू मैले त फोहोर दानी प्रयोग गर्छु तपाईँले नि भनेर चाहिँ यहाँ लेखिएको छ। अवश्य पनि यहाँ आउनुभयो भने तपाईँहरूले फोहोरहरू गर्नुहुने छैन हामीलाई लाग्छ। भन्दा पनि यहाँनिर फोहोर रहेछ है, फोहोरको टुक्रा टाक्री देख्दा हामीलाई अलि कस्तो नमजा लाग्यो नै। कता कता फोहोरको फाटकर फुटकर टुक्राहरू पाइरहेका छौँ। अवश्य पनि आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ भने आगामी दिनहरूमा आउनुहुन्छ भने यस्तो फोहोर गर्नुहुने छैन, किनभने मानिस भएर एउटा सभ्य तरिकाले जिउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँनिर ढुङ्गे बगैँचा र गार्डन देख्न सक्नुहुन्छ है। हुन्छ, thank you so much. यो माथिको दृश्य म सबै ल्याउन चाहन्छु। विशेष गरेर तलतिर चाहिँ हामी चाहिँ देखाउन गइरहेका छौँ लिबाङ गुरुङ गाउँ होमस्टे अनि माडीचौर देख्न सक्नुहुन्छ, सुनछरी, अनि त्यसपछि जलजलाको दृश्य पनि छ, थबाङको दृश्य पनि देख्न सक्नुहुन्छ। यो सबै यहाँको माझमा लिइरहेका छौँ। यहाँनिर चाहिँ चढ्नको लागि बस्नको लागि यो बनाइएको छ, देख्नुभयो है। ठिक छ, हामी चाहिँ यसमा चाहिँ यात्रा गर्दै हुनुहुन्छ आदरणीय विश्वमान रोका मगर, उहाँ चाहिँ ढुङ्गे बगैँचामा आइसक्नु भएको छ। एकदम खुसी लागिरहेको छ। चारैतिर हामीहरू पहाड हिमालहरू देख्न सक्छौँ। एकदम साह्रै गजब लागिरहेको छ यो दृश्य। आज हामी चाहिँ पहिलो पटक यो ठाउँमा चाहिँ प्रवेश गर्न सफल भएका छौँ, सक्षम भएका छौँ। यसको लागि श्रेय चाहिँ हामीलाई जसले निर्माण गर्नुभयो, जसले सृष्टि गर्नुभयो, उहाँलाई चाहिँ यसको श्रेय दिन चाहन्छौँ। हुन्छ, धन्यवाद आदरणीय साथीहरू। यहाँबाट चारैतिर देख्न सक्नुहुन्छ अग्ला अग्ला पहाडहरू, बाहिरी हिमालहरू पनि देख्न सक्नुहुन्छ। यो भिडियो ल्याउन पाएको छु म आज, यसको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो युट्युब च्यानललाई घुम्फिर मिडियालाई जति सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। हामी बोल्ने क्रममा केही त्रुटि गल्तीहरू हुनसक्छ, त्यसको निम्ति यहाँहरूले क्षमा गर्नुहोला र यही भन्दछु। र अन्त्यमा चाहिँ हाम्रो आदरणीय वृषभान रोका मगर हुनुहुन्छ, उहाँसँग केही कुराहरू गर्न म चाहन्छु। अन्त्यमा छोटो 2 मिनट या 4 मिनटभित्र सक्नुहुनेछ कुरा। स्वागत छ हजुरलाई।
धन्यवाद छ।
आज हामी रोल्पाको रक गार्डन यानि कि ढुङ्गे बगैँचामा उपस्थित भएका छौँ। ढुङ्गे बगैँचाको सायद सबैभन्दा महत्त्वपूर्ण स्थल यही नै होला। ढुङ्गाको बिचमा चाहिँ सिमेन्टहरूबाट बनाइएको छ।
त्यहाँ बस्नु भएको छ, विशेष गरेर केही कुरा राखिदिनुहोस् न हजुरले।
धन्यवाद छ, किनभने 75 जिल्ला विगतका समयका बोलीहरू भनाइहरूमा 75 जिल्ला मध्येको एउटा जिल्ला हो रोल्पा। रोल्पाको सात्दोबाटोको भूगोल हो यो चाहिँ। यो ठाउँलाई सात्दोबाटो भनेर चिनिन्छ। यसको पहिचान चाहिँ सात्दोबाटो हो।
सात्दोबाटो है।
सातदोबाटोमा आज चाहिँ नै एउटा नगरपालिका अन्तर्गत एउटा यो दृश्य तपाईँ हामीले देखिराखेका छौँ। मलाई जहाँसम्म लाग्छ यो एउटा रोल्पा जिल्लाको निम्ति एउटा नमुना नै हो, एउटा परिवर्तन पनि हो।
हजुर हजुर
रोल्पालीहरूले धेरै समयदेखि आकलन नगरेको कुरा नै हो यो चाहिँ, किनभने रोल्पालीहरूमा हामीमा केही नयाँ नयाँ कुराहरू ल्याउनलाई अलिकता बाहिर गएर सिक्नै पर्थ्यो, तर अब चाहिँ हामीले धेरै कुराहरू सिकिसकेका छौँ।
हजुर हजुर। हामीले धेरै कुराहरू सुन्ने गर्छौँ, विशेष गरेर त हामीहरू यस्ता कुराहरू ढुङ्गेबाट निर्माण भएका चाहिँ विदेशतिर हामीले भनौँ न युट्युबहरूमा हेर्ने गर्थ्यौँ, तर नेपालकै सन्दर्भमा एउटा खुसीको कुरा रोल्पामा यस्तो निर्माण भयो पहिलो पटक भन्ने हामी धेरै कुराहरू सुन्छौँ। के हो यसको बारेमा तपाईँलाई थाहा छ कि?
होइन, यो रोल्पाको लागि नमुनै हो, पहिला नै हो, स्वाभाविकै हो।
हजुर
तर प्रकृतिबाट दिएको आकृतिहरू, ढुङ्गाहरू त यो निश्चित रूपले यहीँ देखिएको छ, हामीले देख्न सक्छौँ।
हजुर हजुर,
अहिले हामीले अब हामी यो मानिसले बनाएको यो चाहिँ मानिसको कलाकृतिबाट बनेको हो, यो कुनै कुराबाट बनेको छ र यो सिमेन्टद्वारा बनेको छ, यो मानिसको हातको कलाकृतिबाट बनेको छ, सब स्वाभाविकै हो। तर प्रकृतिबाट बनेको चाहिँ मलाई एउटा खुसी के लाग्छ भने मान्छेले बनाएको कलाकृति भन्दा पनि जो भूमि छ, जो भूगोल छ, जो यहाँको सामर्थ्य छ, यो नै प्रकृतिबाट बनेको सबैभन्दा महत्त्वपूर्ण कुरा
महत्त्वपूर्ण कुरा हो। तर यसमा पनि हामीहरूले चाहिँ धेरै धन्यवाद दिनुपर्छ, किनभने यो बनाउनु भएको छ उहाँहरूलाई पनि, किनभने हामी मानिसहरूमा हरेकमा चाहिँ धन्यवाद दिनु नै सबैभन्दा असल कुरा हो जस्तो लाग्छ। हामी सिद्धान्त अनुसार चल्ने हो भने है।
हो। किनभने धन्यवादी चाहिँ हो, किन भनेपछि
धन्यवादी चाहिँ हो। आज नेपालमा चाहिँ प्रायः जस्तो राम्रो काम गर्नेहरूलाई धन्यवाद छैन। राम्रो काम गऱ्यो भने राम्रो गर्ने एकैछिन वाह वाह भन्छन्, तर एउटा काम सानो मिस्टेक मात्र गऱ्यो भने पनि त्यो खत्तम रहेछ भन्ने यो कुरा चाहिँ यो चाहिँ हरेकले छोड्नुपर्छ, मलाई त्यस्तै लाग्छ है।
हो एकदमै तपाईँ दीपकजी हेर्नुहोस्, तपाईँको घुमफिर मिडियाबाट यो चाहिँ नि छर्लङ्गै देखिन्छ। के भनेपछि यो हो, राम्रो काम गर्ने मान्छेले जस चाहिँ पाउँदैन, एकदम क्लियर कुरा हो त्यो चाहिँ।
अवश्य पनि हजुर हुन्छ।
तर रोल्पाको निम्ति चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भने जो गरेको छ, जुन साथीले, जो रोल्पालीले, जो नगरपालिकाको रोभरमा उसको माटरमा जो बनेको छ, यो चाहे मानिसको एउटा हातको कलाकृतिबाट बनेको भए पनि यो बुद्धिमानी मानिसहरूले नै बनाउने कुरा आउँछ, किनभने कला पनि एउटा बुद्धिबाट आउने हो र ज्ञानबाट आउने हो।
हजुर हजुर हुन्छ, ठिकै छ।
त्यसैले म धन्यवाद दिन्छु, किनभने यो बनाउनेलाई पनि धन्यवादी छ र नगरपालिका लगायत त्यहाँ रहेका मेम्बरहरू, त्यहाँको नगर प्रमुखदेखि लिएर सबैलाई र रोल्पाली समग्रलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु, किनभने यो बनेको छ, खुसीको कुरा हो।
अवश्य पनि रोल्पाली अवश्य पनि हुन्छ हुन्छ हुन्छ, धेरै धन्यवाद छ।
धेरै धन्यवाद दिन चाहन्छु।
अवश्य पनि हुन्छ, हजुरलाई पनि कुराकानीको लागि धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरू सबैजनालाई जय मसीह साथै नमस्कार।
हस्, धन्यवाद छ कुराकानी राख।
म दीपक पुन यहाँहरूको माझमा घुम्फिर मिडिया च्यानलबाट उपस्थित भएको छु। यहाँहरूको माझमा हामी धेरै दृश्य भन्दा पनि थोरै दृश्य, विशेष गरी रोल्पाको सात्दोबाटोमा पर्ने ढुङ्गे बगैँचाको विषयमा हामी चाहिँ केही अवलोकन गरेर केही भ्लगहरू बनाएको थियौँ। हुन त यहाँहरूले फेसबुकबाट धेरैजनाले हेर्नुभयो, सुन्नुभयो, तर मलाई लागिरहेको थियो कस्तो छ त त्यहाँको वातावरण, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको अवलोकन गरौँ भन्ने सोचले हामी यहाँ उपस्थित भएका छौँ र यहाँ बस्न पनि मन लाग्यो, म एकछिन बस्नेछु। अवश्य पनि यहाँहरूको माझमा म धेरै कुरा बोल्नुभन्दा पनि थोरै कुरा बोल्छु। हाम्रो युट्युब च्यानलमा यो जुन आज लिएको दृश्य छ यसको माध्यमबाट हेर्दै हुनुहुन्छ भने विश्वका जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ यति बेला सम्पूर्ण नेपालीहरू, विशेष गरेर रोल्पामा यो एउटा खुसी कुरा पनि हो है। ढुङ्गै ढुङ्गाको बिचमा चाहिँ यस्तो बगैँचाहरू निर्माण भएको एउटा असल कुरा पनि हो। यसको निम्ति हामी खुसी हुनुपर्छ। र यहाँहरू विशेष गरेर जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई जति सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर यो भिडियोलाई सेयर गर्नुहुनेछ, जताततै पुर्याउनु हुनेछ
विश्वको जुनसुकै ठाउँमा भएका हरेक नेपालीहरूले हेर्नुहुनेछ मलाई लाग्छ। र अन्य ठाउँहरूबाट यहाँ ढुङ्गे बगैँचा हेर्न आउनुहुन्छ भने तपाईँहरू आउनु, स्वागत छ, welcome छ। यहाँभित्र प्रवेश गर्न जम्मा रु 30 मात्र लाग्दो रहेछ र विद्यार्थी हुनुहुन्छ, तपाईँसँग कार्ड छ भने रु 15मा आउँछ भनेर हामीले सुनेका थियौँ। र यो कुराहरू देखाइसकेपछि यहाँहरूले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनु होला। र आगामी दिनहरूमा चाहिँ अन्य भिडियोहरूमा पनि हामीलाई देख्न चाहनुहुन्छ, हामीले लिएका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल घुमफिर मिडिया च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। म बोल्ने क्रममा केही त्रुटि गल्तीहरू हुन सक्छ, यसको लागि क्षमा गरिदिनु होला भन्दै यहाँहरूको माझबाट म दीपक पुन मगर पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद।